अबको क्रममा आफ्नो वक्तृत्व प्रस्तुतिको लागि श्री कालिका देवी माध्यमिक विद्यालय कक्षा 9 माध्यमिक छात्रा शिक्षा पौडेल।
हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा गर्न सबैको एक्यवद्धता। धन्यवाद। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डल, समय पालकज्यू, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यू र मेरा प्रतिस्पर्धी साथीमा सर्वप्रथम स्वीकार्नुहोस् म श्री कालिका देवी माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा शिक्षा बोर्डको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल 8 महिना 18 गतेको दिन यस विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा आफूले आफूलाई ज्यादै भाग्यशाली ठानेको छु। मेरो वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरण गर्न बालबालिकाको भूमिका। सर्वप्रथम त लैङ्गिक हिंसा भनेको कुनै शारीरिक, मानसिक, सामाजिक र यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई लैङ्गिकताका आधारमा गर्ने हिंसा भनिन्छ। यौन शोषण, यौन दुर्व्यवहार, बलात्कार गर्ने, महिलालाई घरको काममा मात्र सीमित राख्ने, महिलाको कामको उचित मूल्याङ्कन नगर्ने लैङ्गिक हिंसाका उदाहरणहरू हुन्। यौन हिंसा धेरैजसो चिने जानेका व्यक्तिबाट हुने तथ्याङ्कले देखाउँछ। लैङ्गिक हिंसा महिला, पुरुष र तेस्रो लिङ्गीमाथि हुने हिंसा मात्र नभई सम्पूर्ण मानव अधिकारकै हनन हो। नारी भनेको देवी लक्ष्मी, देवी सरस्वतीको रूप मानिन्छन्, त्यही पनि उनीहरूमाथि दिनदिनै हिंसा भइरहेको छ। धारा 18 मा समानताको हक उल्लेख गरेको छ, जहाँ हरेक व्यक्तिले समान रूपले बाँच्न पाउने, लिङ्ग, वचन, धर्म अनुसार कसैलाई पनि विभेद नगरिने, कानुनको नजरमा सबै एक हुन् भन्ने कुराहरू उल्लेख गरेको छ। यसरी महिला र पुरुष समान छन् भन्ने कुरा त संविधानमै उल्लेख गरेको छ। लैङ्गिक हिंसाले स्वास्थ्यमा नकारात्मक असर पर्छ, बालबालिकाको वृद्धि विकासमा नकारात्मक असर पर्छ, बालबालिका डिप्रेसनमा समेत जान सक्छन्। लैङ्गिक हिंसाले गर्भवती महिलाको गर्भ तुहिन सक्छ। यसरी घर परिवारले बाल बच्चाको पालन पोषण गर्न महिलालाई पैसा नदिनु आर्थिक हिंसा हो। परिवारमा हुने सम्पूर्ण समस्याको दोष महिलालाई लगाउनु एक प्रकारको भावनात्मक हिंसा हो। त्यसै गरी छोराछोरीले राम्रो काम गरे बाबाको र नराम्रो काम गरे आमाको नाम जानु, यसरी इज्जतमा पनि हिंसा भइरहेको हुन्छ। लैङ्गिक हिंसा सभ्य समाज निर्माणको बाधा हो। जसरी फुल उमार्न गोड्नुपर्छ भने चाहिँ सभ्य समाज निर्माण गर्न लैङ्गिक हिंसालाई जरैदेखि उखालेर फ्यालिदिनुपर्छ। बालबालिका भनेका काँचो माटो हुन्, उनीहरूलाई जस्तो शिक्षा त उनीहरूले त्यस्तै सिक्छन्। त्यस घर भनेको उनीहरूको पहिलो विद्यालय हो, त्यसले घर परिवारबाट उनीहरूलाई सकारात्मक वातावरण प्राप्त हुनुपर्छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न हामी बालबालिकाले विभिन्न र्यालीहरू निकाल्ने, सडक नाटकहरू देखाउने, घर घरबाट समाज समाजबाट आवाज उठाउने गर्नुपर्छ। सचेतनामूलक कार्यक्रममा सहभागी हुने गर्नुपर्छ। हामी बालबालिकामाथि कुनै प्रकारको हिंसा भएको छ भने चुप लागेर बस्नु हुँदैन, आवाज उठाउनुपर्छ। बाल सञ्जालमा गएर खबर गर्नुपर्छ। हाम्रो विद्यालयमा बाल क्लबहरू रहेका छन्, त्यहाँ गएर भन्नुपर्छ। बाल क्लबहरू रहेका छन्, त्यहाँ गएर भन्नुपर्छ। हामी बालबालिकामाथि भएका डरपूर्ण, त्रासपूर्ण कुराहरूलाई शिक्षक अभिभावकसँग गएर भन्नुपर्छ। कहीँ कतै हिंसा भएको छ भने चुप लागेर बस्नु हुँदैन। चुप लागेर बस्दा हिंसा गर्ने व्यक्तिको हिम्मत बढ्छ र यस्ता समस्याले समाजमा विकराल विकराल रूप लिन पुग्छन्। हामी बालबालिका पनि अनुशासनमा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। यौनिक हिंसा, कतै हिंसा भएको छ भने निडर भएर आवाज उठाउनुपर्छ। हाम्रो परिवारमा ममबाको झगडा देख्दा राम्रो परिवारको उदाहरण दिन सक्नुपर्छ। यसरी लैङ्गिक हिंसाका कारणहरू धेरै छन्। लैङ्गिक असमानता, व्यक्तिगत तथा मनोवैज्ञानिक समस्या, सामाजिक तथा सांस्कृतिक मान्यता, अज्ञानता, अशिक्षित समाजका कारण लैङ्गिक हिंसाका प्रमुख कारणहरू हुन्। लैङ्गिक हिंसा न्यूनीकरण गर्न हामी बालबालिकाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न हामी बालबालिकाले चेतना फैलाउने, आफूले विद्यालयमा सिकेर आएका राम्रा कुराहरू अशिक्षित व्यक्तिलाई भन्ने, लैङ्गिक हिंसा कसरी हुन्छ, यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारे जनचेतना फैलाउने, निडर फैलाउने, डर जस्ता भावना आफ्नो मनमा दबाएर राख्नु हुँदैन। अविश्वासिलो मान्छेसँग हिँड्नु हुँदैन। अरूले दिएको खानेकुरा नखाने, आफ्नो सुरक्षा आफै गर्नुपर्छ। यस्ता कुराहरू बाल सञ्जालको मिटिङ बस्दा उठाउनुपर्छ। बाल सञ्जालको नगर संयोजकलाई यस्ता कुराहरू भन्नुपर्छ। यस्ता कुराहरूमा बालबालिका आफै बाठो र चनाखो हुनुपर्दछ। बाल विवाहहरू हुन दिनु हुँदैन। अन्त्यमा म के भन्न चाहन्छु भने महोदय, एक हातले ताली बज्दैन भने चाहिँ लैङ्गिक हिंसा न्यूनीकरण गर्न हामी बालबालिका मात्र लागि परेर हुँदैन। समुदायको बाल सञ्जाल, विद्यालयको बाल क्लब, विद्यालय र सम्पूर्ण सरोकारवाला र राष्ट्र सम्पूर्ण लागि पर्नुपर्छ। अनि मात्र लैङ्गिक हिंसा न्यूनीकरण गर्न सकिन्छ। लैङ्गिक न्यूनीकरण गर्न सकिन्छ। लैङ्गिक हिंसा न्यूनीकरण गरी हाम्रो समाज, हाम्रो रामसानगरलाई लैङ्गिक हिंसा मुक्त समाज घोषणा गर्न सकिन्छ, जहाँ हरेक व्यक्तिलाई समान तथा समान अधिकार मिलोस्, समान तथा सम्मान अधिकार मिलोस् भनिन्छ नि। दुःख दिने।